मैले त्यही भएर फोन गरेँ भने नि, मैले फोन गर्दा पनि घरमा लिएर आएको छु मैले।
खोजेपछि त
होइन,
तँ त खुद दिएछस्, बुझिस् नि।
होइन, ठुलो मैले स्वीकार्न सक्नुहुन्छ कि हुन्न?
अलिक बिस्तारै
सकिँदैन, यो नारी शासनमा चल्नु सकिँदैन पनि।
मात्रै उनीहरूले फोन गर्ने दुईजनै छ।
झगडा गर्दा मात्रै।
अब राम्रो उनीहरू मिलेको बेलामा त हामीले कल गरिमार्दा नउठाउने हो क्या उनीहरू चाहिँ, फेरि बेहोरा चाहिँ त्यस्तो छ।
दर्शकबिन, हामी आज तपाईँहरूमा चाहिँ इलामको दानाबारीबाट चाहिँ विशाल कुलुङ राईको चाहिँ श्रीमती चाहिँ झापाको यो दुवागढी निवासी किरण योङयाङ लिम्बूसँग चाहिँ उहाँ भागेर आएकोले सुनिता भागेर आउनुभएको थियो र यसरी घर नछोड्नु पर्ने थियो, एउटा छोरा छ एउटा छोरी छ भनेर विशाल हामी सब मिडियामा आउनुभएकोले वास्तवमा किन आउनुभयो भन्ने विषयमा चाहिँ यो प्रमाणको रूपमा हामीले उहाँहरूको यो कुराकानी लाँदैछौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला म चाहिँ यो घरका दुवागढीका विशाल कुलुङ राईको चाहिँ श्रीमती ल्याउनु हुने चाहिँ उहाँको चाहिँ अहिले नेपाली भाषामा जार भनौँ अथवा सुनिताको चाहिँ कान्छा श्रीमानसँग म परिचय माग्छु, सबैको परिचय माग्छु ल र कार्यक्रम सुरु गर्छु। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो किरण लिम्बू, योङहाङ।
तपाईँको शुभ नाम? किरण के थरी हुनुहुन्छ? तपाईँको शुभ नाम?
सुनिता।
के थरी हुनुहुन्छ? तपाईँको शुभ नाम?
मेरो उर्मिला कुरुङबाङ।
उर्मिला कुरुम्बाङ लिम्बू। तपाईँको शुभ नाम?
जितेन्द्र राई कुलुङ राई
के थरी हुनुहुन्छ? तपाईँको श्रीमती चाहिँ यहाँ हामीले भेट्यौँ। तपाईँले विवाह गरेर ल्याउनु भएको उहाँको श्रीमती?
हो,
विवाह नै गरेर ल्याउनु भयो।
विवाह गरेर।
सुनिता, उहाँसँग किरणसँग विवाह गरेर आउनुभएको हो? तपाईँको सेकेन्ड म्यारिज। किन रुनु भएको? नरुनु नि, रुने हो? नरोई बोल्नु ल। तपाईँको दोस्रो श्रीमान हुनुहुन्छ। कसरी विवाह भयो तपाईँहरूको? कसरी भयो किरण? कहाँ भेट भयो ठ्याक्कै भन्नु त? बोल्नु न, केही हुँदैन, खुलेर बोल्नु न। कसरी भेटघाट भयो अनि विवाह कसरी भयो अनि घरबार यति राम्रो घरबार कसरी बिग्रियो भन्नु न।
ल ल सबैलाई नमस्ते।
नमस्कार लालबहादुर दाइ, नमस्कार।
ओहो
दाजु आउनु न यहाँनिर, तपाईँलाई पनि यहाँ साथी राख्नु ल। उहाँ जनप्रतिनिधिलाई त्यहाँ राख्नु त, एउटा पिरामा राख्नु ल, एउटा ल्याउनु त भाइ, ल्याउनु पिरा ल्याउनु त।
हुन्छ हुन्छ, बस्नु हामी त घरकै मान्छे हो नि त।
अनि तपाईँ आउनु न यहाँ, आउनु न दाइ, आउनु दाइ, बस्नु। दर्शक पनि हामी सँगै रहनुहोला। आज हामीले झापाको यो दुवागढीमा स्थानीय जनसरकार पनि हुनुहुन्छ, जनप्रतिनिधि, उहाँहरूसँग पनि हामीले साँची राखेर सबै साँची राखेर यो प्रमाणको रूपमा चाहिँ मलाई भिडियो चाहियो बिरु दाई तपाईँको मिडियाबाट, हिट टिभी नेपालबाट भनेपछि विशाल रुँदै कराउँदै एउटा छोरा र छोरी च्यापेर हाम्रो मिडियामा आएपछि हामीले यहाँ उहाँहरूलाई पायौँ। उहाँहरू दुवैजनालाई सबैभन्दा पहिला त हामी शुभकामना पनि दिन चाहन्छौँ र म परिचयको क्रममै छु। दाई नमस्कार, दाईको शुभ नाम?
नमस्ते, लाल मोहम्मद मिया, म जनप्रतिनिधि वडा सदस्य, यो 14 नम्बर।
यहाँ चाहिँ के हो न तपाईँ? ए कति नम्बर वडा दाइ हो? यसलाई चाहिँ कुन पालिका भन्छ?
हजुर, नगरपालिका, मेची नगरपालिका
मेची नगरपालिका 14 को वडा सदस्य हुनुहुन्छ।
वडा सदस्य।
दाइ ठ्याक्कै पीडित भाइ चाहिँ उहाँ नै हुनुहुन्छ, विशाल कुलुङ राई, इलामको दानाबारीको। उहाँको श्रीमती यहाँ किरणले विवाह गरेर पनि मैले ल्याएँ भन्नुहुन्छ। यसलाई हामी कसरी मिलाउन सक्छौँ, के गर्न सक्छौँ दाइ?
अब यो त भाइ र बहिनीकै भर पर्छ होला होइन? अब भाइ र बहिनी कसरी बसेको थियो, बहिनी यहाँ कसरी आइपुग्यो, हाम्रो भाइ त्यहाँ कसरी पुग्यो, त्यो त हामीलाई गाउँलेलाई पनि जानकारी हुँदैन, नेतालाई पनि जानकारी हुँदैन। उयो हजुरले बोलाउँदाखेरि यस्तो पर भन्दा आएको हो। यो विषयवस्तु के हो मलाई पनि राम्ररी जानकारी छैन।
विशालजी, के गर्न सकिन्छ? तपाईँको श्रीमती यहाँ किरणले विवाह गरेर ल्याउनु भएको छ है, कति दिन अगाडि हराउनु भएको थियो उहाँ?
अब घर आएको त एक महिना भयो, एक महिना क्रस पनि गरिसक्यो, क्रस भइसक्यो।
एक महिना क्रस भइसक्यो। के भनेर चाहिँ तपाईँलाई छोड्नु भयो त उहाँले?
भनेको के होइन, म पाहाडतिर गाडी कुदाउनु गएको थिएँ। त्यतिखेर आउँदाखेरि दुईजना केटाकेटी लात्ता हानाहान खेलिरहेको थिएँ। कोठामा मैले भेटेको त्यही दुईजनालाई।
अनि
त्यस पछाडि म सुई घर आएँ, यो पनि पछि पछि आयो। म त्यतिखेर रिस त अब छोरा मान्छे हो।
के भन्नुभयो त्यति बेला तपाईँले श्रीमतीलाई?
मैले के भने मैले बेलुका आउँदाखेरि घरमा देख्यो भने तँलाई राम्रो हुँदैन भने।
त्यति चाहिँ भन्नुभयो। के गर्दै हुन्थ्यो अरे विशाल को श्रीमतीसँग तपाईँहरू
हामी दुईजना बसिरहेको थियौँ, सबैजना थियो त्यहाँ, दुईजना मात्रै होइन, अरू पनि हुनुहुन्थ्यो।
बसिराख्नु भएको थियो? जिस्किँदै हुनुहुन्थ्यो भनेपछि त्यही दिन मात्रै कि अरू दिन पनि जिस्किनु भएको थियो?
जिस्किँदै त्यस्तै, त्यही दिन मात्रै हो।
अनि उहाँले त्यसो भन्न बित्तिकै सुनिता चाहिँ तपाईँसँग आइहाल्छु भनेर भन्नुभयो त?
होइन, म पहिला हिँडेँ त्यहाँबाट ठाउँ छोडेर, अनि पछि ऊ पनि त्यहाँ बस्न सक्ने भएन, कुट्ने भयो मार्ने भयो भन्न थाल्यो।
सुनिताले त्यस पश्चात तपाईँसँगै आउनुभयो?
अनि होइन, म पहिला आएको घर पछि।
ए पछि आउनुभयो। ए
अनि पछि ऊ आएर अन्त यता दिदीहरूकोमा बस्यो, यताउति दिदीहरूकोमा चिने जानेकोमा। अनि पछि चाहिँ यता मसँग आएको।
तपाईँसँगै आउनुभयो। किरणजी, यति बेला तपाईँलाई ठ्याक्कै कस्तो अनुभव भइरहेछ? तपाईँले त विशाल कुलुङ राईको दानाबारी इलामबाट चाहिँ एउटा छोरा पनि छ, छोरी पनि छ, उहाँको श्रीमती विवाह गरेर ल्याउनु भयो, कस्तो अनुभव भइरहेको छ नि एउटा चाहिँ तपाईँको मनमा यति बेला?
अनुभव भन्दा पनि अब नहुने गल्ती गरिगयो।
तपाईँले सुनितालाई चाहिँ म तिमीलाई सदाबार दुःख दिँदिनँ अथवा तिमीलाई सुखमा राख्छु भन्ने हिसाबमा नै सुनितालाई विवाह गरेर ल्याउनु भयो?
होइन, ऊ आफै आएको हो, आफै आएको।
आफै आएको हो? आफै आउनुभएको सुनिता? ठ्याक्कै। अनि विशालले त्यति भनेछ म भरे घरमा आउँदाखेरि राम्रो हुँदैन भनेर भन्दाखेरि तपाईँ हिँडिहाल्नु भएछ नि, किन त्यस्तो छोटो निर्णय गर्नुभयो सुनिताजी?
त्यसो भन्नु भएन, लुगा प्याक गर जा, कसैले उयो के पो अरे झगडा गरेको पनि देखेको पनि छैन, सुनेको पनि छैन, लुगा प्याक गरेर गइहाल भन। त्यतिखेर मलाई काट्नु पनि खोजेको थियो खुकुरीले,
केले काट्न खोज्नुभयो? निकाल्नु भयो
किचनबाट खुकुरी लिएर आएको।
काट्नलाई?
अनि त्यतिखेर
अनि तपाईँले उहाँले त्यसो भन्दाखेरि गाउँमा त तपाईँको चाहिँ महिला अधिकार कर्मीहरू हुनुहुन्छ, दिदीहरू होइन, स्थानीय वडा थियो, वडा कार्यालय कतिको नजिक थियो त्यहाँबाट भन्नु त घरबाट?
त्यही नजिकै छ,
त्यहाँ गएर वडा अध्यक्षलाई फोन गर्न सक्नुहुन्थ्यो, मलाई विशालले यसो गर्यो। प्रहरी चौकी कति नजिक थियो?
नजिकै हो।
अनि मलाई यसो गर्यो, विशालले यसो गर्दैछ, प्लिज मलाई चाहिँ ज्यानको सुरक्षा हुनु पर्यो अथवा। अनि तपाईँले चाहिँ जस्तो विशालले मलाई यसो गर्दैछ है, विशालले यसो गर्दैछ, अब म उसँग बस्न सक्दिनँ, छलफल गरिदिनु पर्यो भन्दाखेरि तपाईँले त्यो भन्न सक्नु भएन, कसैलाई सेयर गर्नु भएन?
त्यहाँ झगडा पर्दा मान्छे आउनु पऱ्यो नि, छुट्याउनु पऱ्यो।
जस्तो तपाईँहरू त्यही दिन विशाल
सम्झाउनु आउँदा पनि त्यही झम्टेपछि अनि आउनु पऱ्यो नि होइन, गाउँको मान्छे त्यहाँ सम्झाउनु आउँदा पनि झम्टिने त्यतै, अन्त आउनु पऱ्यो नि।
भनेपछि को चाहिँ जम्टिन आयो? अनि तपाईँले त्यहाँ गाउँको मान्छेलाई भेला गरेर अथवा माइतीलाई फोन गर्नु भएन, दिदी रहेछ यहाँनिर, दिदीलाई भन्नु भएन, त्यो भाउजू रहेछ होइन भन्नु भएन, भाउजू तपाईँलाई भन्नु भएन सुनिताले?
हामीलाई त केही नराम्रो कुरामा त नराम्रो कुरा हुँदा मात्रै उनीहरूले फोन गर्ने, दुईजनै छ।
झगडा गर्दा मात्रै
अब राम्रो उनीहरू मिलेको बेलामा त हामीले कल गरिमार्दा नउठाउने हो क्या उनीहरू चाहिँ, फेरि बेहोरा चाहिँ त्यस्तो छ।
दुईजनाको बेहोरा। आज पनि यो किरणले चाहिँ विशालको श्रीमती यहाँ ल्याएको हामीले देख्यौँ पायौँ, हामीले विवाह गरेकै भन्छ यहाँ किरणले होइन, सुनिता मैले ल्याएको, सुनिता पनि म आएकै हो भनेर भन्छ। यो चाहिँ सुनिता र विशालबाट जन्मिएको एउटा छोरा र छोरी छ, बिजोग छ, उनी पनि ड्राइभर पेसा गर्नुहुँदो रहेछ। दुईजनालाई यो जोडीलाई मिलाउन हामी सक्छौँ?
खै त्यसमा त म के भन्न सक्दिनँ
माइतीको नाताले तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो सुझाव दिनुहुन्छ सुनिता र विशाललाई?
दुईजनालाई।
दुईजनालाई के सल्लाह दिनुहुन्छ?
अब म त सल्लाह के दिन्छु भने एकचोटि हामी आइमे मान्छे होइन, गइसकिसकेपछि भोलि फेरि त्यही ठाउँमा गइयो भने त राम्रो व्यवहार हुँदैन हाम्रो होइन।
ए
अब भाइले नै अब म लान्छु मेरो छोराछोरी बिजोग छ भनेर उहाँले भन्नुभयो। अब म मेरै श्रीमती हो, मेरै उयो हो भनेर लानुभयो भने त्यसमा भन्नु मेरो केही छैन होइन। अब हामी चाहिँ त्यहीसँग जहाँ अब तिमीहरू दुईजना भेट भएर जानै पर्छ, मिल्नै पर्छ भन्ने चाहिँ म चाहिँ सक्दिनँ।
मिलेर जाऊ त्यो भन्न सक्नुहुन्न। विशालजी, तपाईँको श्रीमती यहाँ किरणले ल्याएको हामीले यो समाजले पनि देखिरहेछ, हामी सबैले हेरिरहेछौँ। सुनितालाई तपाईँले स्वीकार्न सक्नुहुन्छ कि हुन्न?
सकिँदैन, यो रानी शासनमा चल्नु सकिँदैन पनि। यो अब दुनियाँ बजार बजार घुमेर हिँड्ने मान्छेसँग कसरी घरि खाने त?
एकपटक उहाँलाई गल्ती स्वीकार गर्दा के हुन्छ?
एकपल्टको गल्तीले हुँदैन नि, सक्यो नाक काटेपछि सक्यो क्या समाज गाउँघरमा
त्यहाँ चाहिँ बजार बजार चाहिँ हिँडेको देख्नुभएको
उहाँको गल्तीलाई तपाईँले चाहिँ महसुस गर्दै एकताल माफी गरेर होइन, माफी गरेर चाहिँ तपाईँले लाँदा के होला?
तपाईँ जस्तै होला बाहिर गएर चोरेपछि यस्तै
दुईवटा बच्चा पनि छ, लान चाहनुहुन्न?
हुँदैन त्यो त। लाँदैन।
सुन त, विशालसँग तपाईँ मिलेर जाँदा हुन्छ?
जाँदैन नि त। अँ म नजाने, कतिचोटि भइसक्यो यस्तै यस्तै झगडा गर्दै ओर्दै।
किन?
उही चाहिँ बाहिर केटीसँग बोल्छ, अन्त मलाई यहाँ लाउँछ।
प्रमाण देखा नि त, बोलेको प्रमाण देखा त, के छ प्रमाण तँसँग?
होइन, मुख त
नम्बर छ नि केटीको सेभ।
के छ? देखा प्रमाण।
बजाउनु पाउँदैन है, मुख बजाउनु पाउँदैन है, बिस्तारै बिस्तारै, मैले बिस्तारै भनेको छु नि अघि नै। ए त्यो प्रमाण सम्मान हामी चाहिँदैन ल, त्यो प्रमाण नल्याउ, कोसँग बोलेको कोसँग, प्रमाण नखोजौँ है।
अब घर छोडेर हिँडेपछि प्रमाण नखोजौँ क्या, बहिनी हो।
उयो खोजेपछि त
मैले त्यही गरेर फोन गरेँ भने नि, मैले फोन गर्दा पनि घरमा लिएर आएको छु मैले।
हो
तँ त खुद दिएछ बुझिस् नि?
होइन, मुख होइन, ठुलो मुख नगरौँ, बिस्तारै यहाँ एकदम बिस्तारै बिस्तारै बोल्नु पर्यो।
अलिक बिस्तारै बोलौँ, बाजेर जुतेर मिलिँदैन कि, अलिक बिस्तारै बोलौँ न, डर लागिरहेको सबैभन्दा।
लालबहादुर दाई, यहाँ हजुर चाहिँ स्थानीय जनप्रतिनिधि पनि हुन्छ है। सुनिताले पनि म विशालसँग जान सक्दिनँ भन्छ होइन। यिनीहरूलाई हामीले कानुनी रूपमा के गर्न सक्छौँ?
अब कानुनमा त के छ भने अब अहिलेको कानुनमा तपाईँ हामी सबैलाई थाहा छँदैछ होइन। अब बहिनीहरूले जे बोल्छ त्यही हुन्छन्, त्यो सबैलाई थाहा भएकै कुरा हो। अब बहिनी र उहाँ भाइ जान्छ मिलेर पनि हामी भाइले सम्झाएर लु भाइ ठिकै छ भनौँला। अब उहाँहरू अब म जाँदै जान्न, भाइले लाँदै लान्न भने चाहिँ हाम्रो केही पनि लाग्दैन।
ठ्याक्कै विवाह भएको हो कि होइन भन्ने कुरा तपाईँले सुन्न पाउनु भएन, एकताल सोधिदिनु न तपाईँले यो माइकै लिएर ल। तपाईँलाई मैले जिम्मा जमानी दिएँ सोध्नको लागि अनुमति
हजुर हजुर। के छ त भाइ, तिमी के छ तिम्रो विचार?
किरणको ठिक छ,
होइन, तिमी गाउँले हाम्रो गाउँको भतिजो हो, भाइ हो, छोरा हो होइन। अब तिमी पनि अर्काकै श्रीमती ल्याएको छौ, दुईवटा त्यहाँ पनि नानी छ। अब नानीलाई विचित्र नबनाऊ कि, अब भाइले पनि एकपल्ट सम्झिनु होइन, माफी गरेर लानु सक्छौ भने अब भाइले हामी सम्झाएर पठाउनु पनि सक्छौँ।
माफी दिने हो कि विशालले पनि?
माफी गरेर लानु सकिँदै सकिँदैन सिधै कुरो।
हजुर।
म केही गर्दा पनि लाँदै लाँदिनँ।
पालो पालो
अब यत्रो यो शासन दुनियाँ त यो गरेर चाहिँ म अर्कासँग बसेर अर्कासँग सुतेर अर्काको घरमा खाएर अब कसको मन मान्छ? तपाईँको मन मान्छ?
मान्दैन।
अनि मेरो मन चाहिँ मान्छ त।